यो स्टेजमा आएर हामीले एउटा पर्दाफास गर्न हामी सक्षम भएका छौँ। मेन्टल टर्चर दिएर मलाई अनसन स्थगित गर्न बाध्य बनाइएको कुरा पनि यो आजको यो ज्ञानेन्द्र शाही हिरासत मुक्त भएपछि म अनसन तोड्छु भनेर कुनै पनि मिडियामा म बोलेको थिइनँ।
देश आजको दिनमा एउटा नयाँ अभ्यासमा छ। सङ्घीय लोकतान्त्रिक गणतन्त्र नै नेपालको लागि एउटा नयाँ अभ्यास हो, नयाँ प्रयोग पनि हो। यस्तो बेलामा राष्ट्रका अगाडि विभिन्न चुनौतीहरू देखिन्छन्, विभिन्न समस्याहरू देखिन्छन्, सरकारका अगाडि विभिन्न चुनौतीहरू छन्। थुप्रै समस्याहरूको अगाडि नेपालमा भ्रष्टाचार र अपारदर्शिता एउटा ठुलो चुनौतीको रूपमा रहेको छ। मुलुकमा भ्रष्टाचारको दुर्गन्धले नागरिकमा वितृष्णता फैलिसकेको छ, पैदा भएको छ। भ्रष्टाचार न्यूनीकरण अभियानमा लाग्नुपर्छ भन्ने मनोभाव सम्पूर्ण नेपाली जनतामा अब जस आभास भइसकेको छ। यसैको सेन्टिमेन्टलाई प्रयोग गरेर बाहिर हामी स्वतन्त्र नागरिक हौँ, यो स्वतन्त्र अभियान हो भन्दै सो घोषणा गर्दै हिँड्ने र भित्रभित्रै 2047 सालको संविधान बिउताउने चेष्टा, कुचेष्टा गर्ने, permanent institution head of the state भन्दै हिँड्ने, यो त सरासर देश र जनताका लागि घात हो। यसैले हामी आज यसै विषयमा हाम्रो पत्रकार सम्मेलन हुन गइरहेको छ र अब हाम्रो पत्रकार सम्मेलन प्रेस विज्ञप्ति पढेर हामी साजन विश्वकर्माज्यूलाई अनुरोध गर्दछु र यसै गरी अनसनको विषयमा हाम्रो केएन बस्यालज्यूलाई र अन्य विषयमा हाम्रो श्याम कुमार रजकज्यूलाई अनुरोध गर्दै यस पछाडि हामी अन्तर्क्रियामा आउनेछौँ भन्दै कार्यक्रम अगाडि बढाइदिनु होला साजन विश्वकर्माज्यू।
हामीले पटक पटक डाक्टर सुरेन्द्र भण्डारी, बालकृष्ण नेउपाने, ज्ञानेन्द्र शाहीसँग पटक पटक मिटिङ गऱ्यौँ। यो कुनै पनि राजनीतिक दलको स्वार्थगत कार्यक्रम हो भने हामी सहभागी हुँदैनौँ भनेर हामीले पटक पटक भनेका छौँ। तर उहाँहरूले होइन, यो एउटा स्वतन्त्र नागरिकको अभियान हो भनेर हामीलाई पटक पटक जवाब दिनुभएको छ। र यो भन्दै गर्दा एउटा अभियन्ता, एउटा प्रमुख अभियन्ता रहनुभएका डाक्टर सुरेन्द्र भण्डारीले पटक पटक हामीलाई permanent institution head of the state भनेर उहाँले बार बार बोल्नुभएको छ मिडियामा। यो हामी सबैले देखेको कुरा हो, जुन लोकतन्त्रमा पर्मानेन्ट इन्स्टिट्युसन भन्ने कुराहरू लागू हुँदैन अथवा लोकतान्त्रिक पद्धतिमा प्रधानमन्त्री या राष्ट्रपतिमा यो व्यवस्था लागू हुँदैन। यो भनेको वंशीय शासन व्यवस्थालाई उहाँहरूले इङ्गित गर्न खोजिरहनु भएको विषय छ। अनि अर्को कुरा, एकातिर यो नेपाल दर्शन पार्टीको अध्यक्ष भुवन थापा र सचिव ज्ञानेन्द्र शाही, अर्कोतर्फ हाम्रो यो बालकृष्ण नेउपानेजीको एउटा पार्टी पुरानो शक्ति पार्टी, यो दुईवटा पार्टीहरू मिलेर एउटा एक खालको रणनीतिक योजना अन्तर्गत नेपाली जनतालाई जुन कुठाराघात गर्ने एउटा अभियान चालिरहनु भयो र यो स्टेजमा आएर हामीले एउटा पर्दाफास गर्न हामी सक्षम भएका छौँ। यसलाई हामीले धेरै ठुलो उपलब्धिको विषयमा लिएका छौँ अवश्य पनि। र मेरो अनसनको विषयमा म केही कुरा बोल्न चाहन्छु। म जेठ 20 गतेदेखि 26 गतेसम्म खुला मञ्चमा भ्रष्टाचार विरुद्धको एउटा अनसनमा बसेँ। नेपालका लागि नेपालीबाट मलाई धेरै ठुलो सहयोग भयो। यद्यपि म स्वतन्त्र नागरिकको हैसियतमा त्यहाँ अनसनमा बसेको थिएँ। आज मैले यो सबै मिडिया प्रेस यो कन्फरेन्समा म के कुरा जानकारी गराउन चाहन्छु भने, मैले बोल्दै नबोलेका कुराहरूलाई उहाँहरूले घुमाएर मिडियामा ल्याइदिनु भयो, जबकि ज्ञानेन्द्र शाही हिरासत मुक्त भएपछि म अनसन तोड्छु भनेर कुनै पनि मिडियामा म बोलेको थिइनँ। त्यो कुराहरूलाई उहाँहरूले घुमाएर त्यो कुरा मिडियामा ल्याइदिनु भयो। अनि अर्को कुरा, जब म अनसन ज्ञानेन्द्र शाही हिरासत मुक्त हुनुभयो, बिहिबार उहाँ हिरासत मुक्त हुनुभयो र शुक्रबार अनसन मैले स्थगित गरेँ। यति मलाई चाहिँ घुमाउरो पारामा यति ट्र्यापमा पारियो कि अनसन तोड्न। मैले पटक पटक उहाँहरूलाई भने, उहाँहरूले मलाई धेरै आग्रह गर्नुभयो अनसन तपाईँले अब स्थगित गर्नुपर्छ भनेर। मैले के भने मैले यो अनसन स्थगित गर्दिनँ, यो स्वतन्त्र नागरिकको हैसियतबाट गरेको अनसन हो। जबसम्म सरकार यी कुराहरूमा ध्यानाकर्षित हुँदैन तबसम्म अनसन तोड्दिनँ भनेर मैले चाहिँ पटक पटक उहाँहरूलाई आग्रह गरेँ। र उहाँहरूले म यही मिडिया मार्फत सार्वजनिक गर्दैछु, डाक्टर सुरेन्द्र भण्डारीले पनि मलाई के भन्नुभएको छ भने, यदि तपाईँले अनसन स्थगित गर्नुहुन्न भने तपाईँलाई जति पनि साथ दिने यहाँ आउनुभएको छ, मिडियाका साथीहरू, यहाँ तपाईँलाई साथ दिन आउनुभएका राति कुर्ने साथीहरू र नर्सहरू, कसैले पनि तपाईँलाई भोलिदेखि तपाईँको अनसनमा कोही पनि हुँदैन, तपाईँलाई मर्नुहुन्छ यहीँ खुला मञ्चमा भनेर विभिन्न मलाई मेन्टल टर्चर दिएर मलाई अनसन स्थगित गर्न बाध्य बनाइएको कुरा पनि यो आजको यो प्रेस कन्फरेन्सबाटै मैले यो कुराहरू सार्वजनिक गरेको छु। र नेपालका लागि नेपालीले जति पनि अबका कार्यक्रमहरू देशभन्दा बाहिर अथवा यो उपत्यकाभन्दा बाहिर अथवा उपत्यकाभित्र तय भएका छन्, यसमा सम्पूर्ण आम नागरिकहरूलाई अब सचेत हुन हामी आग्रह गर्दछौँ। किनभने जति पनि स्वतन्त्र नागरिकहरू त्यहाँ रिलेटेड भएर जोडिनु भएको छ त्योभन्दा धेरै हामी जोडिएका छौँ, हामी धेरै बुझेका छौँ। हामी पटक पटक यी कुराहरू हामीले सकेसम्म यदि त्यो भ्रम रहेछ भने मिडियामा नल्याउँ भनेर हामीले उहाँहरूसँग पटक पटक मिटिङमा बस्यौँ, धेरै छलफल गऱ्यौँ। तर हाम्रो छलफल अथवा हाम्रो उद्देश्य लोकतन्त्र लोकतान्त्रिक पद्धतिमा रहेर यो लोकतान्त्रिक पद्धति भित्र रहेका विसङ्गति र यो देशको घात हुने जुनसुकै विषयमा पनि हामीले बोल्नुपर्छ भनेर जुन कुराहरू हामीले इच्छाले हामी लागेका थियौँ, उहाँहरूले लोकतान्त्रिक व्यवस्थालाई नस्वीकार्ने स्थिति देखिसकेपछि हामीले केही कुराहरूको खोज गर्न थाल्यौँ र हामीले यी प्रमाणहरू प्रशस्त हामीले भेटाएका छौँ र यो प्रमाणले सम्पूर्ण नागरिकहरूलाई देश तथा विदेशमा रहेका सम्पूर्ण नागरिकहरूलाई सचेत गर्छ भन्ने हामी विश्वस्त छौँ। धन्यवाद।
तपाईँ चाहिँ यो नेपालीका लागि नेपाली अभियानबाट किन छुट्टिनु भयो?
मुख्यतः यो अभियानबाट छुट्नुभन्दा अगाडि हामी यो अभियानमा किन लाग्यौँ भन्ने कुरा तपाईँहरूले बुझ्नु पनि जरुरी छ। र नेपालका लागि नेपाली अभियानले जसरी दुईटा एजेन्डालाई उत्थान गर्यो, एउटा एजेन्डा छ तपाईँको राष्ट्र राष्ट्रियता र सम्वर्धन र प्रवर्धन गर्नको निमित्त नेपाली जनतालाई सचेत गराउने, र अर्को कुरा के छ त भन्दाखेरि भ्रष्टाचार विरुद्धको नागरिक अभियान भनेर सरकारलाई ध्यान आकर्षण गर्नुपर्छ यो भ्रष्टाचार अन्त्यको निमित्त भनेर, र यो स्वतन्त्र नागरिकहरूको एउटा अभियान हो भन्ने जसरी चाहिँ आह्वान गर्नुभयो र हामी त्यो अभियानमा लाग्यौँ स्वतन्त्र नागरिकको हैसियतबाट। र त्यहाँभित्र हामीले बुझ्दै गर्दाखेरि हामीले एउटा स्वतन्त्र नागरिकको हिसाबले चाहिँ त्यहाँ हामीले मुभमेन्ट गर्दै जाँदाखेरि विभिन्न अभियानहरू सञ्चालन गर्दै जाँदाखेरि हामीले के पायौँ त भन्दाखेरि त्यो अभियान विशुद्ध रूपमा चाहिँ एउटा पार्टीको अन्तर्गत चल्ने एउटा चाहिँ अभियान रहेछ र त्यो पार्टीको नाम भनेको नेपाल दर्शन पार्टी, र त्यो नेपाल दर्शन पार्टीको केन्द्रीय सचिव भनेको ज्ञानेन्द्र शाही भन्ने ज्ञानबहादुर शाही, जो अहिले नेपालका लागि नेपालीको प्रमुख युवा अभियन्ता हुनुहुन्छ। त्यसरी नेपाली जनतालाई चाहिँ जुन भ्रम छर्ने काम गरियो यो गलत छ। नेपाली जनताको आशा भरोसा र विश्वासमाथि यो प्रहार गरिएको छ र त्यसको विरुद्धमा हामीले सशक्त ढङ्गबाट चाहिँ अहिले हामी यो प्रेस कन्फरेन्सबाट 3 करोड नेपाली जनतालाई चाहिँ हामीले त्यो भ्रमलाई चाहिँ चिर्नको निमित्त नेपाली जनतालाई लगाएको कालो पट्टी चाहिँ आज यहाँ खोल्नको निमित्त हामीले यो अब यो प्रेस मिटिङ हामीले यहाँ गरिरहेको छौँ।
भनेपछि ज्ञानेन्द्र शाही पार्टीको मान्छे हो।
निश्चित रूपमा त्यसको हामीसँग प्रमाणसहित छ। तपाईँहरूले प्रमाण हेर्न सक्नुहुन्छ।
प्रमाण के के छ अलिकति सेयर गर्नु न त।
यहाँ नेपाल दर्शन पार्टी छ, नेपाल दर्शन पार्टी, र नेपाल दर्शन पार्टीले यो सचिव हुनुहुन्छ ज्ञानबहादुर शाही, जो ज्ञानेन्द्र शाही युवा अभियन्ता, जो
होल्ड गरिदिनु राखेर मजाले
हेर्नुहोस् त, र उहाँ यो नेपाल दर्शन पार्टीको केन्द्रीय सचिव हुनुहुन्छ ज्ञानबहादुर शाही भन्ने हाम्रो अहिले युवा अभियन्ता ज्ञानेन्द्र शाही।
भन्दै गर्नु।
र यो नेपाल दर्शन पार्टी चाहिँ तपाईँको निर्वाचन आयोगमा दर्ता रहेको छ र यसको अध्यक्ष हुनुहुन्छ भुवन थापा, भुवनेश्वर थापा। त्यस कारणले गर्दा नेपाली जनतालाई एउटा स्वतन्त्र नागरिकको अभियान भनेर जसरी चाहिँ उहाँहरूले भ्रम छर्ने काम गर्नुभयो त्यो गलत छ। नेपाली जनताले किन विश्वास गरेर आज यो अभियान साँच्चीकै भन्ने हो भने यो अभियान सशक्त ढङ्गबाट अगाडि बढिसकेको छ।
के कुरामा चाहिँ गलत लाग्यो तपाईँलाई?
गलत त के छ त भन्दाखेरि सर्वप्रथम त के हो भन्दाखेरि नेपाली जनतालाई के भनेर चाहिँ आशा र विश्वास देखायो भने स्वतन्त्र नागरिक हो यो, कुनै पार्टी कुनै दलगतभन्दा माथि उठेर साँच्चीकै देश जनता र राष्ट्रको पक्षमा चाहिँ उभिएर चाहिँ यो राष्ट्र निर्माणको लागि, भ्रष्टाचार अन्त्यको लागि, सुशासन कायमको लागि, दण्डहीनताको अन्त्यको लागि भनेर जसरी यो अभियानलाई सशक्त ढङ्गबाट नेपाली जनताले साथ दिए र त्यो साथ दिँदै गर्दाखेरि उहाँहरूको त्यो जुन कालो करतुत छ, जुन उहाँहरूले गरेको नेपाली जनतालाई चाहिँ कालो पट्टी लगाएर दिनदहाडै कालो पट्टी लगाएर पार्टीको राजनीतिकरण गर्ने यो अभियानलाई चाहिँ जसरी जोड्नु भएको छ त्यो गलत छ। त्यसको विरुद्धमा आज हामी उभिएका छौँ।
कालो करतुत भन्नुभयो, के के कुरामा कालो करतुत रहेछ त अलिकति?
कालो करतुत भनेको सर्वप्रथम मैले फेरि जोड्न चाहेँ, यो नेपालको लागि नेपाली अभियान के हो त भन्दाखेरि विशुद्ध रूपमा स्वतन्त्र नागरिकको हैसियतबाट उठाइएको अभियान हो, जसको लिडिङ कसले गर्नुभएको थियो त डाक्टर सुरेन्द्र भण्डारी, बालकृष्ण न्यौपाने, ज्ञानेन्द्र शाही लगायतका मान्छेहरूले जसरी स्वतन्त्र नागरिकको हैसियतबाट यो अभियान सञ्चालन गर्दै गर्दाखेरि उहाँहरूले के गर्नुभयो त भन्दाखेरि एउटा पार्टीको एउटा पार्टीको अभियानभित्र नेपाली जनतालाई स्वतन्त्र नागरिकको अभियान भनेर चाहिँ जसरी फसाउनु भयो, जसरी विश्वासघात गर्नुभयो, त्यसको विरुद्धमा भयो हामीले अहिले जसरी यो बोलिरहेको कुराहरू। नेपाली जनताले त्यसरी विश्वास गर्ने, विश्वासघात गर्ने अधिकार उहाँहरूलाई कसले दियो? उहाँहरूले जसरी भ्रष्टाचार विरुद्ध अभियान सञ्चालन गरिरहँदाखेरि यहाँ त के भइरहेछ भने 3 करोड नेपाली जनताको भावनामाथि भावनात्मक भ्रष्टाचार भयो। आर्थिक भ्रष्टाचारभन्दा भावनात्मक भ्रष्टाचार अक्षम्य हुन्छ, त्यो ठुलो अपराध हुन्छ। नेपाली जनताले त्यसको चाहिँ अब कारवाही गर्छ। अब त्यति हो हामीले बुझेको कुरा।
भनेपछि भ्रष्टाचार विरुद्ध अभियानमा आफै लागेर जनतालाई आफै सजग गरेर आफूले नै भित्रबाट भ्रष्टाचार गरेको भन्नुहुन्छ?
निश्चित रूपमा भ्रष्टाचार मैले के हो भन्छु भने आर्थिक भ्रष्टाचार मात्र होइन, यहाँ उहाँहरूले चाहिँ नेपाली जनताको 3 करोड नेपाली जनताको भावनामाथि भावनात्मक भ्रष्टाचार गर्नुभएको छ, म त्यो भन्छु
अब यसबाट चाहिँ तपाईँले आरोप लगाउनु भयो, यो अभियानबाट पनि छुट्टिनु भयो भनेर आज पत्रकार सम्मेलन गर्दै हुनुहुन्छ।
निश्चित रूपमा।
तपाईँ त त्यो अभियानमै हुनुहुन्थेन भन्ने कुरा छ नि।
यस्तो छ, सर्वप्रथम त यो कुरालाई कसरी क्लियरिफाई म गर्न सक्छु भने नेपालका लागि नेपाली अभियानमा कुनै फर्मेसन छैन, संरचना छैन, दस्तावेजीकरण छैन, त्यसमा कुनै लेखाजोखा छैन। त्यसबाट त्यो अभियानमा स्वस्फूर्त रूपमा स्वतन्त्र नागरिकको हैसियतले हामी जो पनि जान सक्छौँ, जसले पनि लिडिङ गर्न सक्छ। तर हामी त स्वतन्त्र नागरिकको हैसियतबाट जसरी लिडिङ जो हामी साथीहरू लिडिङ गरिरहँदाखेरि त्यहाँभित्रको जुन कालो करतुत थियो, जसरी नेपाली जनतालाई चाहिँ भ्रममा राखेको थियो, त्यो हामीले थाहा पायौँ र आज त्यो थाहा पाएपछि हामी चुपचाप बस्न सकेनौँ। हामी त गुमराहमा रह्यौँ रह्यौँ, 3 करोड नेपाली जनतालाई पनि हामी गुमराहमा राख्न सक्दैनौँ भनेर आज चाहिँ यो हामी प्रेस मिटिङ चाहिँ हामीले गरेका हौँ।
ठिक छ, अब अरू पत्रकार सम्मेलन गरौँला।
म यो अभियन्ता भन्ने विषय छ त्यसलाई अलिकति प्रश्न पार्न चाहन्छु। यो भ्रष्टाचार विरुद्धको अभियानका अभियन्ता भनेर कसलाई मान्ने भन्ने कुरा मुख्य कुरा हुन्छ है। जस्तै हामीले यो नेपालका लागि नेपाली अभियान भनेको के हो भनेर हामीलाई प्रस्ताइएको थियो, अब आम जनतालाई पनि के भनेर प्रस्ताइएको थियो भने यो विशुद्ध स्वतन्त्र नागरिकहरूको एउटा आफ्नो राजनीतिक खोललाई चाहिँ बाहिरै छोडेर एउटा स्वतन्त्र नागरिकको हैसियतले, स्वतन्त्र नागरिकको हिसाबले चाहिँ एउटा भ्रष्टाचार विरुद्ध चलाइने अभियानलाई चाहिँ यो नेपालका लागि नेपालीको अभियान हो। यसमा चाहिँ जो कोही पनि आबद्ध हुन सक्नुहुन्छ, आउन सक्नुहुन्छ। उहाँहरू सबै चाहिँ जो चाहिँ स्वतःस्फूर्त आफै लाग्नुहुन्छ उहाँहरू सबै अभियन्ता हो भनिसके पश्चात हामी पनि त्यही सिलसिलामा त्यसै गरी लागिरहँदा अब हामी भ्रष्टाचार विरुद्ध लडिरहँदा तपाईँहरूले देखिरहनु भएको छ होइन, अब हाम्रो अन्य साथीहरूले पनि सबै साथीहरूले देखिरहनु भएको छ होइन। हामी त्यसरी भ्रष्टाचार विरुद्ध अभियानमा लडिरहँदा हामी भ्रष्टाचार विरोधी अभियान त हौँ होइनौँ, यहाँहरूको समस्या नै छ, त्यसलाई हामीले प्रस्ताइरहनु पर्ने जरुरी छैन।
हस् हस्, धन्यवाद।
धन्यवाद। हस्।